हामी चाहिँ यो पनौतीको त्रिवेणी घाटदेखि करिब 15 मिनटको उकालोमा चढ्दैछौँ। गोरखनाथ मन्दिर यहाँ चाहिँ साइडमा पिकनिक स्पट पनि छ। बिहान बिहान चाहिँ मेडिटेसन गर्ने ठाउँ पनि रहेछ। पनौती नगरपालिकाको एउटा चाहिँ वान अफ the must पर्यटकीय क्षेत्र हो गोरखनाथ मन्दिर। त्यसमा जाँदैछौँ हामी। पनौतीको त्रिवेणी घाटबाट करिब 15 मिटरको हाइटमा माथि आउँदैछौँ गोरखनाथ मन्दिर। यहाँ चाहिँ पिकनिक स्पट पनि छ भन्ने कुरा छ। अनि बिहान चाहिँ योगा प्र्याक्टिस पनि हुन्छ। Let's see, हेरौँ।
विश्व सम्पदा सूचीमा नेपालको अहिले 10वटा सम्पदा सूची चाहिँ सूचीकृत छ भने 1996मा यो पनौती मन्दिर परिसरसँगै 15 अरू साइट, अरू सम्पदा पनि सूचीकृत गर्ने योजना थियो, तर हालसम्म सूचीकृत भएको छैन। र पनौतीको कुरा गर्दाखेरि चाहिँ विश्व सम्पदा सूचीमा पर्नको लागि चाहिँ OUV, जुन हामीले आउटस्ट्यान्डिङ युनिभर्सल भ्यालु भन्छौँ, त्यसमा पनौती हरेक कुराले चाहिँ पर्फेक्ट हामी देख्न सक्छौँ। ट्यान्जिबल इन्ट्यान्जिबल वस्तुहरू होइन। पनौती मन्दिर परिसर मात्रै होइन, पनौती बजार पनि एउटा आफैमा एउटा खुला सङ्ग्रहालयको रूपमा रहेको छ, हामीले देख्न सक्छौँ। त्यस्तै पनौतीको यो मन्दिरहरूमा विशेष गरी हामीले चाँगु पशुपति मन्दिर चाहिँ करिब 14औं शताब्दी, 14औं 15औं शताब्दीमा निर्माण गरेको हो भने यो पनौतीको यो मन्दिर चाहिँ करिब 13औं शताब्दीमा निर्माण गरेको चाहिँ हामी देख्न सक्छौँ। सो यो अलिकति चाँगु भन्दा पनि अलिकति चाँगु नारायण मन्दिर र पशुपति मन्दिर भन्दा पनि अझ पुरानो मन्दिरको रूपमा हामी यसलाई देख्न सक्छौँ। र विशेष गरी यसको महत्त्वपूर्ण आकर्षण भनेको चाहिँ 12 वर्षे मेला, मकर मेला, त्यसलाई हामी मकर मेला भन्छौँ। त्यसमा चाहिँ यो पुण्यमती खोला, रोसी खोलामा चाहिँ जात्रा चाहिँ गर्ने गरिन्छ, ठुलो भव्य चाहिँ आयोजना हुन्छ भने ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो पुण्यमती खोला, रोसी खोला र यो माथि गोरखनाथ मन्दिरको चाहिँ सङ्गममा चाहिँ पनौती आफैमा एउटा चाहिँ हिडन जेम, जुन काठमाडौँबाट करिब 32 किलोमिटर मात्र नजिक रहेको यो सहर आफैमा एउटा चाहिँ हिडन जेमको रूपमा चाहिँ हामी देख्न सक्छौँ। प्राकृतिक रूपले हरेक रूपले भरिपूर्ण यो सहरलाई चाहिँ विश्व सम्पदा सूचीमा राख्नको लागि चाहिँ अलिक अन्तिम अन्तिम चरणमा आएको चाहिँ हामीले बुझेका छौँ, सुनेका छौँ। विश्व सम्पदा सूचीमा पनौती परिसर क्षेत्र चाहिँ सूचीकृत हुन लागिरहेको अन्तिम चरणमा छ। त्यही भएर हामीले तपाईँलाई यहाँ देखायौँ यहाँको महत्त्वपूर्ण स्थानहरू, यहाँको महत्त्वपूर्ण पुरातात्विकहरू, विशेष गरी यहाँको लिच्छवीकालीन समयदेखिको मन्दिरहरू हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो माग चाहिँ यथाशीघ्र पनौती यो सम्पदा, पनौती आसपासको मन्दिर परिसर क्षेत्रलाई चाहिँ विश्व सम्पदा सूचीमा पुर्याउनुपर्छ। किनकि विश्व सम्पदा सूचीमा पुर्याउनु भनेको चाहिँ यो नेपालको मात्र होइन, यो पनौती आसपासको पनौती बासिन्दाको मात्र होइन कि यो सारा संसारकै विश्वकै सम्पदा हुन्छ र विश्वकै यसलाई अपनत्व लिन्छ। त्यही भएर हामी यसमा चाहिँ आज यो भिडियो बनाएका छौँ।